Subscribe C2 Tech and press the bell icon to never miss any video.
के तपाई पासवर्ड र प्याटर्नको प्रयोग नगरिकन नै अरूले थाहा नपाउने गरी आफ्नो मोबाइलको स्क्रिनलाई लक गर्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने यो भिडियो हेर्दै गर्नुहोला। यो भिडियोमा म तपाईलाई पासवर्ड र प्याटर्नको प्रयोग नगरिकन आफ्नो मोबाइललाई कसरी लक गर्न सकिन्छ भन्ने बारेमा जानकारी प्रदान गर्नेछु। यसको लागि सबैभन्दा पहिले तपाईले आफ्नो मोबाइलमा भएको प्ले स्टोरलाई ओपन गर्नुहोस् र प्ले स्टोरलाई ओपन गरिसके पश्चात प्ले स्टोरको सर्च बारमा तपाईले सर्च गर्नुपर्ने हुन्छ GESTURE gesture lock screen भन्ने। गेस्चर लक स्क्रिन भनेर यहाँ देखाइसकेको छ। यो क्यू लकर नामक कम्पनीले यसलाई प्ले स्टोरमा उपलब्ध गराएको छ। यो एप्लिकेसनलाई तपाईले आफ्नो मोबाइलमा इन्स्टल गर्नुपर्ने हुन्छ। मैले यो एप्लिकेसनलाई आफ्नो मोबाइलमा इन्स्टल गरेँ। यो एप्लिकेसन धेरै ठुलो छैन, तपाईको मोबाइलमा चाँडै नै इन्स्टल भइहाल्नेछ। तपाईले देख्न सक्नुहुनेछ यो एप्लिकेसन मेरो मोबाइलमा इन्स्टल भइसकेको छ। अब म यो एप्लिकेसनलाई ओपन गर्छु। सबैभन्दा पहिले तपाईले ओपन गर्दाखेरि यस्तै प्रकारले यहाँ देखिनेछ draw something or gesture to unlock. यहाँ क्रिएट गेस्चरमा क्लिक गर्नुहोस्। त्यस पश्चात तपाईले यहाँनिर गेस्चर अर्थात् कुनै एउटा लेटर अथवा नाम तपाईको लेख्न सक्नुहुन्छ। जस्तो कि मैले यहाँनिर सी ड्र गरेँ। सी ड्र गरे पश्चात अघि तपाईले जे ड्र गर्नुभएको थियो त्यही फेरि तपाईले यहाँ ड्र गर्नुपर्ने हुन्छ। अब यहाँ भइसकेको छ draw something or gesture to unlock भइसकेको छ। यसलाई तपाईले यता गर्नुहोस्। त्यसपछि enter recovery password to unlock in case you forgot the gesture. यदि तपाईले त्यो अघि ड्र गर्नुभएको गेस्चर अथवा लेटर तपाईले बिर्सिनु भयो भने पासवर्डले पनि खुल्न सक्छ। त्यसकारण तपाईले यहाँ क्रिएट रिकभरी पासवर्ड गर्नुहोस्। त्यस पश्चात तपाईले जुन पासवर्ड चाहनुहुन्छ आफू राख्न सक्नुहुन्छ। जस्तै म 1234 राख्थेँ अहिले तपाईहरुलाई देखाउनको लागि। त्यस पश्चात त्यही अघिको पासवर्ड रि-इन्टर गर्नुहोस्, 1234 इन्टर गरेँ। अब यहाँ देख्न सक्नुहुनेछ इनेबल नोटिफिकेसन एक्सेस भनेको छ। यहाँनिर ओकेमा क्लिक गरेँ। अब तपाईले यसलाई गेस्चर लक स्क्रिनलाई पर्मिसन दिनुपर्ने हुन्छ। अब यहाँ देख्न सक्नुहुनेछ gesture lock screen draw to unlock get स्टार्टेडमा click गरिसके पश्चात यसले काम गर्न सुरु गर्छ। अब तपाईको यहाँनिर ओपनको सेटिङ देखिनेछ। यहाँ देख्न सक्नुहुनेछ चेन्ज गेस्चर, तपाईले चेन्ज गर्न सक्नुहुनेछ। पहिला करेन्ट गेस्चर अघि तपाईले जे गरेको थियो, मैले सी गरेको थियो, त्यही क्लिक गरेर चेन्ज गर्नुपर्ने हुन्छ पहिला। त्यस पश्चात यसको कलर चेन्ज गर्न सक्नुहुनेछ। विभिन्न कलरहरू यहाँ चेन्ज गर्न सक्नुहुनेछ। यहाँ देख्न सक्नुहुनेछ है, यसरी घटबड गरेर चेन्ज गर्न सक्नुहुनेछ। यस्तो र देखिनेछ। अब ओके बटन थिच्नुहोस्। त्यस पश्चात इन्भिजिबल गेस्चर भनेको छ। यदि तपाईले यसमा क्लिक गर्नुभयो भने तपाईले त्यो ड्र गर्नुभएको गेस्चर देखिँदैन। त्यस पश्चात यहाँ अरू विभिन्न सेटिङहरू छन्, तपाईले यसलाई विस्तारमा हेर्न सक्नुहुनेछ। अब मैले तपाईले यसलाई इक्जाम्पल गरेर देखाउने छु। मैले मेरो मोबाइलमा भएको यो स्क्रिनलाई अफ गरेँ। अब यहाँनिर देख्न सक्नुहुनेछ ड्र टु अनलक भनेको छ। अघि मैले जुन गेस्चर राखेको थियो त्यही यहाँनिर ड्र गर्नुपर्ने हुन्छ। जस्तो मैले यहाँनिर सी ड्र गरेँ, देख्न सक्नुहुनेछ। यो मेरो मोबाइलको लक ओपन भइसकेको छ। तपाईँलाई फेरि देखाइदिन्छु म। यहाँ देख्न सक्नुहुनेछ ड्र टु अनलक भनेको छ। मैले यहाँ सी गरेँ, अटोमेटिकली रूपमा ओपन भइसकेको छ। यो एप्लिकेसन एकदम राम्रो एप्लिकेसन रहेको छ। यसरी तपाईले सिम्पल तरिकाले आफ्नो मोबाइलमा लक राख्न सक्नुहुनेछ। यो भिडियोमा यति नै। यदि हाम्रो यो भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनु होला। त्यस्तै यस्तै यस्तै विभिन्न नयाँ भिडियोहरूको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। यो युट्युब च्यानलमा तपाईले नेपाली भाषामा यस्तै प्रकारका विभिन्न भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ।